बोरिङ भन्छ, तर टिप बोरिङ गर्दा गर्दै यो अटोमेटिक आएको पानी हो कि।
अँ अँ
यो चाहिँ पुरै यहाँ हेर्नु न, यो यत्रो फलामले छेकेको छ,
हजुर अँ हजुर ए
यसलाई त पानी थुनेको छ।
अँ
यो यदि पाइप खोल्नु भने त यहाँ त फोहोरा छ पानीको। 47-48तिर
47-48 सालतिर
यत्रो मेसिनहरू छिराएको थियो त्यतिखेरको।
कति सालतिर गाडेको यो? दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी झापाको हल्दिबारी गाउँपालिका वार्ड नम्बर 4 को यो बडाबारी क्षेत्रमा चाहिँ रिपोर्टिङको क्रममा जाँदा यहाँ एउटा अनौठो किसिमको धारा देखिएको छ। यो चाहिँ प्राकृतिक धाराको रूपमा यहाँ चाहिँ स्वतः पानी आइरहने पाइएको छ र यो के रहेछ हेरौँ है त। ए
यसमा कुनै मेसिन औजार प्रयोग गरिएको छैन र यस्तो धारा चाहिँ अब पहाडमा हुनुपर्ने, तर यो मधेसको एकदम समतलमा पनि यसरी अटोमेटिक पानी निस्किएको छ।
अँ अँ अनौठो कुरा हो। पहाडमा चाहिँ यसरी त्यो उम्रेको पानी, जरुवा पानीहरू यसरी निकालेर पानी स्वतः आउने हुन्छ
उम्रेको पानी हुन्थ्यो, हेर्न कति कञ्चन पानी छ फेरि।
मान्छेले नगरिकन, होइन? तर मधेसमा चाहिँ यस्तो एउटा अनौठो नै हो भन्नुपर्छ यसलाई, होइन?
वैज्ञानिक कारण चाहिँ
हजुर
यो भित्र प्रकृतिको आफ्नै लेयर हुन्छ नि त भित्र, त्यो लेयरको चाहिँ प्रेसको कारणले पानी आएको।
अँ
यो मेसिनभरि यहाँ हामीले नै देखेको, त्यतिखेर हेर्न आएको थियौँ।
अँ हजुर
यस्तो फोहोरा थियो कि यो बाँस छ नि, बाँसको टुप्पाभन्दा माथि गएको फोहोरा थियो क्या, यस्तो मुस्लो पानीको नै
हजुर ए हजुर यो बाँसको टुप्पाभन्दा माथिसम्म पानी
माथि यस्तो मुस्लो फोहोरा फ्याँकेको थियो क्या पहिले।
पहिले, त्यस पछाडि यसलाई चाहिँ अलिकति नियन्त्रण गर्न
नियन्त्रण गरेको छ नि,
यो सबै यो फलाम हो
फलाम हो नि यो त।
यो देखिएको। ए म त सिमेन्टको होला भनेको।
होइन नि, फलाम नि। यो पानी छेकेको छ।
फलामले यहाँ माथिपट्टि पानी छेकेको छ। हजुर
यदि यो यस्तो क्याप खोल्ने हो भने
फरर आउँछ यो पानी फोहोरा जस्तो।
यो फोहोरा, यो रुखभन्दा माथि जाने फोहोरा हुन्छ मुस्लो यसरी नि।
आमामामामा यसको हजुर यो त अनौठै हो नि त।
त्यतिखेर
यस्तो यो ठाउँमा अरू पनि छ कि यो एउटा मात्र हो यस्तो प्राकृतिक किसिम?
यहाँ छ यो लाइनमा जस्तै यो लाइन छ कि एउटा यसको लेयर हुन्छ, यो लेयरको लाइन यो एउटा छ, एउटा चाहिँ तल पृथ्वीनगरमा छ, पृथ्वीनगरमा पनि छ, त्यहाँ पनि देखेको बाटोको छेउमा छ, त्यहाँ पनि फोहोरा क्या यस्तै मुस्लो फ्याँक्छ।
हजुर हजुर पृथ्वीनगरमा पनि छ। हजुर नियन्त्रण गरेर मान्छेलाई खानालाई प्रयोगको लागि चाहिँ
अनि खानालाई प्रयोग छ, त्यहाँ त खेत रोपाइ पनि हुन्छ मजासँग।
ठुलो पनि आउन सक्छ।
ठुलो पनि छ,
ए ठुलो यसलाई पुरै छोडिदिने हो भने चाहिँ बोरिङ जस्तो पानी आइ नै रहन्छ निरन्तर।
आइ नै रहन्छ।
यतापट्टि कतापट्टि पानी आउँछ भन्ने सुनेको थियो है, आज यहाँ प्रत्यक्ष देखियो है।
हजुर।
ल यो आज यो चाहिँ देखेको कुरो प्राकृतिक पानी झापामा पनि यसरी पानी आउँदो रहेछ पहाडको जस्तो चाहिँ भन्ने खालको चाहिँ यहाँ देखियो है।
यहाँ अचम्मै हो नि त यस्तो मधेसमा होइन, न डिल छ न काल्ला छ होइन,
अचम्मै यो मधेसमा यसरी देख्नु अचम्म भयो। यो अचम्म भएको कुराहरू चाहिँ हामीले टक्क देखायौँ।
जमिनबाट अटोमेटिक आउने हो।
ल ल हवस् त, जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।